लडेको है, सबैजना सारा नेपाली जनताले लडेको है यो है। हाम्रो यतापट्टि धेरैजना ग्रुपहरू, जेनजी ग्रुपहरू बाहिरबाट बसिराख्नु भएको छ होइन। हजुर सबै साथीहरूलाई यो कस्तो औडा भयो। नमस्ते है नेपाली जनता, हजुर जतिजना घर घरबाट हेरिराख्नु भएको छ फेसबुक, युट्युब अनि हजुरहरूको टिकटक होला होइन, सम्पूर्णमा नमस्कार। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरो हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ। हो देशको आकार त्यस्तै छ, तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्य भएको हो, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ देख्छ कि देख्दैन? हेर्ने कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। बानेश्वर चोकमै थियो, बानेश्वर चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वर चोकमै थियो हामीहरू पनि है। तपाईँको पछिपल्ट जब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरिहत्ते भएर तपाईँको यो पार्टीको मान्छेहरूले गरेर हामी चुप लागेर बसेको। हामी पछिबाट मुनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है। जो हजुरहरू, म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन। मैले सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन।
कति बेला हामी यत्रो चाहिँ 3 दिनसम्म चाहिँ नि शान्ति हुँदा आउनु भएको नि, तपाईँहरू कोही नबोलेर सुन्न दिनु पहिला। हामी कसो कसो पीडित हाम्रो कोही नारो भन्छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिकार के गर्ने हो अनि पछि गर्नु होला। अहिले आवाज सुन्न दिनु, उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, उहाँ शान्ति नदिने गइरहनु भएको छ।
प्याटर प्याटर गरिरहेको छ। ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ है। तपाईँको के क्वेरी छ, तपाईँलाई मसँग दुःख मन छ भने म आउँछु है। सबैजना दुःख जाहिर गरिरहेको छु त मैले मेरो तर्फबाट त। ल हस् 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 मेरो भाइ। अब मलाई थाहा छ धेरैजना साथीहरूको तपाईँको दुःख मन छ, सबै बोलेन। म प्राइम मिनिस्टर, हाम्रो नेपालले प्राइम मिनिस्टर पाउने बित्तिकै म फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरू कहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन आन्टी, टिचिङमा होइन, टिचिङमा गएको है। यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई, यो के के भयो पनि भन्नुपर्छ हजुरहरूलाई। वास्तविकता के हो तपाईँको? सुरुमा हाम्रो यो माग होइन लिएर म प्रेसिडेन्टले बोलाउनु भयो, हामीले सिफारिस गरिदियौँ। उहाँहरूको एउटा जेनजी टिमले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले चाहिँ दाइ तपाईँले गरिदिनु त भनेर भनेर म गइदिएँ। ल होइन तिमीहरू नेतृत्व लियो, म ब्याकअपमा छु त, म जहिले ब्याकअपमा गर्छु त भनेर, होइन दाइ हजुरले नै गरिदिनुपर्छ, यही भनेको हो केटाहरूले होइन, यही भनेको। आर्मीबाट सिफारिस गरिदिनु भएको उहाँहरूले मलाई है। मैले होइन केटा हो तिमीहरू गर, जेनजी तिमीहरू हो, म पछाडि छु, तिमीहरूलाई ब्याकअप गर्छु केटा हो भनेर मैले मेरो भाइहरूलाई भनेको हो।